अब केपी ओली जिते पनि हारे, हारे पनि हारे, यो मैले देख्छु केपी ओली। बालेन शाहसँग लडेर चुनाव जित्नु पनि कुनै जित्नु हो गाँठे। हामी त अँध्यारोको जुनकिरी हौँ, काम लाग्छौँ भाइ हामी कुनै बेला। लो भन, महेश बस्नेत तिमी आफै के भन्छौ भन। बालेन शाह चाहिएको हो कि उनको काम चाहिएको हो? काम त वास्तवमा प्रभावकारी नै देखियोस्। जो अनेक प्रपञ्च गरेर रवि लामिछानेलाई जेलमा पुर्याइकन छोडे, तर त्यो एकदमै घातक भयो। एक्चुअली के हो त, सेनाले भनेको नि मैले सुने, पत्याउन गाह्रो छ मान्छेलाई, खतरा भयो नि त। अब त्यो कल्पना पनि गर्न सकिँदैन। एकदम मिलेको देख्छु के म हिजो म छक्कै परेँ क्या, बुद्धि अहिले पनि बदलेको छैन। अहिले पो सत्ता लाचार भएर, हिजो भए त यहाँ त के के हुन्थ्यो के के हुन्थ्यो, हामी चाहिँ बोल्नै सक्दैनौँ अब, किनभने अब यो गाँठी कुरा हुन्छ। त्यो चाहिँ नेपाल जाने खगेन्द्र भन्दा अँ भन्दैछ बिचरा हात्ती। 2007 देखि यहाँसम्म जो जो मान्छे गृहमन्त्री भएको छ त्यो मान्छेको फेरि पुनरुदय भएको छैन। दुधमा के पुष्टि भएको छ भने नेपालमा कोलिफर्म पाइएको छ दुधमा टेस्ट गर्दा। कोलिफर्म भनेको चाहिँ टोयलेटमा पाइने कीटाणु हो। बालेन शाहले काठमाडौँमा जे गरे गलत गरेका छैनन्, झापा जो गइरहेछन् त्यो जोरी खोज्ने कुरा हो, त्यो गलतै हो। केपी ओलीले जस्ता किसिमका उम्मेदवारहरू अगाडि सारे त्यो उनको लागि आत्मघाती भए जस्तो चाहिँ देखिन्छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, चुनावी प्रचार प्रसार घरदैलो आदि सुरु भयो, तर नागरिकमा उत्साह छैन, देखिएन भन्छन् मान्छेहरू। तपाईँ चाहिँ के देख्नुहुन्छ, यो निर्वाचनले कतिको उत्साहित बनाएको छ तपाईँलाई, नागरिकहरूलाई कतिको उत्साहित देख्नुहुन्छ?
त्यो मैले लुम्बिनी भ्रमणको क्रममा नै भनेको थिएँ नि, चितवनमा आउँदा साथीहरूले त्यहाँ सोधेका थिए, मैले उनीहरूलाई नै भनेको थिएँ म यति घुमेँ चुनावको कुरा मैले काहीँ पनि सुनिनँ, न पर्चा न पोस्टर न पम्पलेट न कुरा न कहानी केही पनि होइन। अब अहिले त चुनाव अवधि सुरु नै भएको छैन, त्यस कारणले होला भन्ने कुरा गर्थे उनीहरूले। मेरो बिहान राजबुरा विराजको एउटा साथीसँग नि कुरा भएको थियो, उनले एउटा साह्रै राम्रो शब्द भने, त्यो चाहिँ चुनावसँग सम्बन्धित र अलिकति मिल्ने खालको। यो थोपरिएको चुनाव भएको हुनाले मान्छेमा त्यस्तो जाँगर नआएको हो भनेर भने। अब यो थोपरिएको चुनाव भयो, मुख्य राजनीतिक दलहरू एकातिर छन्, उनीहरूबाट चाहिँ सत्ता खोसेर यो चुनाव बनिएको छ। राजनीतिक जति पनि परिवर्तन र प्राप्तिहरू जम्मै उनीहरूले लिएर आएका, उनीहरूले खडा गरेको बिर्तामा बिर्तावार भएर अर्को कोही आएर बसेर खटन पटन गरिरहेछ। त्यसपछि को यसमा चाहिँ ऊर्जामा हुने, कसलाई ऊर्जा आउने, कसले चुनावी एउटा सरगर्मी तताइदिने त? त्यसपछि यस्तो किसिमको चाहिँ मातम जस्तो स्थिति त्यसपछि चाहिँ देखा परेको हो।
डाक्टर साहब, यो यस्तो अवस्थामा नागरिकहरूको यो लेभलको उत्साह जागरण रहेको बेला गरिने निर्वाचनले खास तात्विक परिणाम दिन्छ त? यो थोपरिएको निर्वाचनले कस्तो परिणाम देला भन्ने कुरा आशा गर्ने?
आशा गर्नु नै बेकार छ, किनभने जस्तो हामीले बङ्गलादेशमा देख्यौँ नि त होइन, अब 15 वर्षसम्म शेख हसिनाले चाहिँ यो बिएनपी लगायतका दलहरूलाई अब दमन गरेर राखेकी थिइन्। अब त्यसपछि चाहिँ त्यो खाप्जे पर्दै असन्तुष्टिहरू थुप्रिँदै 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 अन्तत त्यो मास उठाएर चाहिँ शेख हसिनालाई त्यहाँबाट बाहिर पठाइयो। उनको दललाई नै प्रतिबन्धित गरेर यो दल हाबी भयो फेरि। अब लोकतन्त्रमा एकले अर्कालाई निषेध गर्ने भएपछि त अब त्यो समाज त कुण्ठित हुने नै हुन्छ नि त। अब यहाँ पनि त्यही नै देखिँदैछ होइन। अब बालेन शाहको कुरा गऱ्यो भने खबरदार बालेन शाहको विरोध गरौला भन्दा हामी फेरि रवि लामिछानेको भन्दा डरलाग्दा भक्त आउँदा छन् बालेन शाहका चाहिँ। हामी त समर्थन विरोधको पक्षमा छैनौँ, गुण र दोष हाम्रो सिद्धान्त हो। तिनीहरूले पनि यो कुरा सुन, तिम्रो बालेन शाहको हामीले विरोध गरेको पनि होइन, समर्थन गरेको पनि होइन, गुण र दोषको आधारमा। बालेन शाहले काठमाडौँमा जे गरे गलत गरेका छैनन्, झापा जो गइरहेछन् त्यो जोरी खोज्ने कुरा हो, त्यो गलतै हो। सिम्पली तिम्रो मालिक हो अनि हामी चुप लागौँ, त्यो हुन सक्दैन। तर उनीहरू चाहँदा रहेछन् त्यस्तो। हिजो रवि लामिछानेको कुरा गर्ने त्यसरी झम्टिन्थे। अब त्यो त फाँसीवाद हो नि। पुराना दलहरूको समस्या के भने उनीहरू भ्रष्ट थिए, वंशवादी थिए, परिवारवादी थिए, कुशासन गरे, उनीहरूको कुरा यति मात्रै थियो। तर अभिव्यक्ति स्वतन्त्रता ग्यारेन्टी थियो, किनभने त्यो अभिव्यक्ति स्वतन्त्रता उनीहरूले नै लिएर आएको। मैले त्यो राजेन्द्र पाण्डेले दिएको जवाफ अथवा राजेन्द्र पाण्डेलाई धादिङमा एकजना महिलाले सोधेको जो अहिले भाइरल एउटा स्टेटमेन्ट आइरहेछ, त्यो मैले पनि आज बिहान सुने। त्यो महिलाले जो कुरा उठाएको थियो त्यो पनि तात्विक थियो। तिमी पहिलोचोटि सूर्य लिएर आयो, त्यसपछि कलम लिएर आयो, अब अहिले चाहिँ तारा लिएर आइरहेछौ। मैले चाहिँ जुन साडी तिमीले सूर्य चिन्ह लिएर आउँदा लगाएको थिएँ त्यही नै साडी अहिले पनि लगेर आएछौ। विकासको चाहिँ रौनक यहाँ आएन, विकासका प्रतिफल हामीले पाएनौँ, फेरि तिमी मत माग्न आइरहेछौ, के मुखले मत माग्न आइरहेछौ भनेको प्रश्न वास्तवमा मलाई त्यो डरलाग्दो नै लागेको थियो। अब के उत्तर देला त राजेन्द्र पाण्डेले भन्ने जिज्ञासा मसँग पनि थियो। त्यसपछि उनको पालो, त्यो पनि सुन्दै नसुन्ने खालका थिए त्यहाँ, त्यस्तो त्यो माहौल। तर उनले हप्काए यहाँ आफ्नो कुरा भन्ने, ती सबै कुराहरू मैले सुन्नुपर्ने, अनि मेरो चाहिँ प्रत्युत्तरै नसुन्ने त्यस्तो पनि हुन्छ भनेर राजेन्द्र पाण्डेले दपेटा दिइसकेपछि उनीहरू त्यो सुन्न थाले। त्यो सुन्न लागेको थियो उनको पनि, त्यो मैले सुनेको थिइनँ। पत्रकारले पनि मलाई यो कुरा मात्रै कोट गरेको थियो, ऊ कुरा भनेको थिएन। पत्रकार पनि नेपालका फेरि अनौठा हुन्छन्, आफ्नो आफ्नो कुरा मात्रै अगाडि बढाइदिन्छन्। राजेन्द्र पाण्डेले चाहिँ त्यहाँ के भनेको रहेछ भने, तपाईँले भन्नुभएको कुरा सही हो, तर तपाईँले भन्नुभएको कुरा मात्रै सत्य होइन। जहाँ तपाईँ अहिले उभिएर बोल्नुहुन्छ यसको लागि मैले धेरै मिहिनेत गरेको छ, जेल गएको छु, दमन भएको छ, म माथि विभिन्न किसिमका चाहिँ अत्याचारहरू भएका छन्, आतङ्क ममाथि थोपरिएको छ, त्यसपछि तपाईँ त्यहाँ उभिएर बोल्न सक्ने ठाउँमा हुनुहुन्छ। यो प्राप्तिलाई, यो त्याग बलिदानलाई चाहिँ नटेकिकन तपाईँले त्यो असन्तुष्टि मात्रै व्यक्त गर्नुभयो भने पूर्ण हुँदैन भनेर चाहिँ के।
त्यो भने तर त्यो आदर्शमा उनी आफै छैनन् नि त। त्यसो गरे कम्युनिस्ट हुँ भने सबैभन्दा धनी स्कुल खोल्नेदेखि लिएर सम्पत्ति बाहिरिनेसम्मका धन्दा त उनी आफै गरिरहेछन्।
अब यसको पनि जवाफ दिउन् उनले।
अस्ट्रेलियामा मरिकुच्चा यहाँबाट सम्पत्ति लगेर त्यहाँ लगानी गर्ने मध्ये एउटा पर्छन् यिनी राजेन्द्र पाण्डे पनि।
हो, अब अस्ट्रेलियाका साथीले पनि सुनुन्, किनभने उनीहरूले चाहिँ खालि रवि लामिछानेले यो गर्यो यो गरेन अथवा यस्तो उस्तो भन्ने कुरा मात्रै this way that way ल्याएको पाइन्छ। अब अरू अरूका कुराहरू पनि छन्, अब अधिकांश कुराहरू चाहिँ आएका छैनन् यहाँ।
होइन, दुःख गऱ्यौँ यसो गऱ्यौँ भन्ने त्यसलाई त मान्छेले सम्मान गरेकै छन्, तर त्यो आदर्शमा नउभिएर आफू पतन भएको कुरा चाहिँ नेताहरू भन्दैनन् नि त डाक्टर साहब। त्यो आक्रोश जनताले व्यक्त गरिरहेको होलान्,
अब हामी त तटस्थ हौँ, त्यो महिलाको कुरा सुन्दाखेरि गलत लागेको छैन, राजेन्द्र पाण्डेको कुरा पनि निषेध गरिहाल्नुपर्ने। मैले अघिल्लो त्यति मात्रै मैले भनेको, किनभने अघिल्लो टकमा साथीले मलाई महिलाको मात्रै कुरा गरेको हुनाले म त्यसमा थपेको लागि परेको थिएँ र मलाई पनि यसरी चाहिँ नराम्रो एउटा व्यवहार देखाएका छन् राजेन्द्र पाण्डेले भनिदिएको थिएँ मैले।
निषेध गर्नुपर्ने छैन।
अब त्यो उनको कुरा सुन्दाखेरि त मेरो धारणा बदलियो। फेरि यसबाट निकाल्न खोजेको निष्कर्ष चाहिँ के हो भने, हामीले एकाङ्गी भएर एउटा मात्रै स्वर, एउटा मात्रै विचार, एउटा मात्रै स्रोतलाई टेकेर चाहिँ धारणा बनायौँ भने फसिने रहेछ। त्यसकारण म गुण र दोष भन्छु नि, अब यो भक्तजनहरू खास गरी यो अहिलेको जुन नयाँ प्रवृत्तिका भक्तहरू छन् जो आलोचना सुन्न रुचाउँदैनन्, चाहँदैनन्, यिनीहरूले त कमसेकम आज जस्तो भनौँ न, हामीले नै पनि मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि भने, बाबुरामलाई नै होस्, प्रचण्डलाई नै होस्, राजेन्द्र पाण्डेको कुरा त हामी अहिले नै गरिरहेछौँ, माकुले नै होस्, अरूलाई नै होस्। जस्तो माकुनेसँग जोडिएको एउटा कुरा थियो, त्यो असन्तुष्टि चाहिँ उनकी दुलैले मसँग व्यक्त गरिन्। दुनियाँले जेसुकै कुरा भनिरहेको हुन्छ, तर तपाईँ जस्तो व्यक्तिले पनि माधव कुमार नेपाललाई यस्तो भन्ने भन्ने खालको उनको टोङ थियो। त्यसपछि मैले चाहिँ यो आधारमा यो कुरा भनेको हुँ भनेर जसले मलाई त्यो कुरा भनेको थियो त्यो साथी जर्मनीकै थियो। उसको भनाइअनुसार चाहिँ माधव कुमार नेपाल परराष्ट्र मन्त्री हुँदाखेरि घरैमा पासपोर्ट बनाएर अफगानीहरू, इन्डियनहरूलाई चाहिँ जर्मनी चाहिँ निर्यात गर्दा रहेछन् पासपोर्ट, नेपाली पासपोर्ट 200-400 नै छन् भन्ने चाहिँ त्यो साथीको सूचना थियो मलाई। यो हदसम्म गरे यिनीहरूले भन्ने मैले। उनकी दुलै चाहिँ ती उनकी दुलै हुन्, तर चाहिँ नक्कली भेषमा आइन्, म उनकी दुलै हुँ भनिनन् उनले, तर नक्कली भेषमा आइन् र मसँग मित्रता गरिन्। अनि यो प्रोटेस्ट उनले चाहिँ व्यक्त गरिन् त्यहाँ। अनि मैले उनलाई भने, म त माधव कुमार नेपालसँग राम्रो मित्रता भएको मान्छे हुँ र मैले अघिल्लो अन्तर्वार्तामा भनेको पनि हुँ, माधव नेपाल भनेको साह्रै नै लिबरल लिडर हो, त्यसकारण उनलाई चाहिँ ठिक्क मात्रै भन्नु राम्रो हुन्छ। उनमा केही गल्ती छन् भने गल्ती पाटो देखाइदिने, तर उनको उदारतालाई पनि हामीले चाहिँ रेफरेन्समा ल्याइदिनु पर्छ। निरपेक्ष रूपमा कसैलाई पनि बोक्नु टोक्नु चाहिँ राम्रो हुँदैन भन्ने कुरा नै माधव कुमार नेपालप्रतिको मेरो दृष्टिकोण हो। तर यो सूचना चाहिँ मैले पाइसकेपछि त्यस्तो व्यक्तिबाट पनि यस्तो हुँदो रहेछ भन्ने सन्दर्भमा मैले त्यो कुरा भनेकोमा उनले चाहिँ प्रतिक्रिया जनाएकी थिइन्। अनि मैले उनलाई यो कुरा भने, तपाईँले यस्तो कुरा भन्नुभयो र त्यो आधारमा म बोल्ने, यसको सामग्री छ त भने मैले, किन छैन, म तपाईँलाई भिडियो बनाइदिन्छु, पठाइदिन्छु भने मैले त्यो भिडियो नै उनलाई फरवार्ड गर्दै उनी चुप लागिन्। यही बिचमा चाहिँ यो पतञ्जलि काण्ड आयो त्यहाँको, होइन। मलाई के लाग्छ भने त्यहाँ पनि माधव कुमार नेपालले माल गोदेको छैन, तर पार्टीका मान्छे अब यस्तो हुन्छ नि, बिचौलियाहरू, दलालहरू, यस्ता खालका भ्रष्टहरू पार्टीको आवरणमा पार्टीभित्र छिरेका हुन्छन् नि। यो कुनै के सर्प हुन्छ नि, घाँसे सर्प, घाँस जस्तो देखिन्छ, घाँस काट्न गयो भरे मान्छेलाई टोक्छ भने जस्तो त्यहाँभित्र यिनीहरू छिरेका हुन्छन्। दलाल पनि दिन्छ, केटी व्यापारी पनि दिन्छ, यौन पिपासी पनि दिन्छ, भ्रष्ट पनि दिन्छ, नातेदारको पनि दिन्छ, भाइ भतिजो ज्वाइँ छन् जम्मै त्यहीँभित्र छन्। तिनीहरूले टोकेका हुन्छन् त्यो नेतालाई चाहिँ उनीहरूले यता भनेका हुन्छन्, उता भनेका हुन्छन्। मैले अस्ति भनेको थिएँ नि, यिनीहरूले प्रचण्डका पालामा एउटा राजदूत नियुक्त गरे युकेमा, हामी पनि छक्क पऱ्यौँ, त्यसको नाम कहिले पनि सुनेको थिएन। त्यसपछि प्रचण्डकै परिवारले गएर चाहिँ प्रचण्डलाई प्रोटेस्ट गरेछन्, के गर्नुभएको तपाईँले यस्तो भनेर, के गर्नु अब गङ्गाले भनिहाली मैले टार्न सकिनँ भने अरे प्रचण्डले। अब हामीले यति कुरा भन्यौँ होइन, यो नयाँवालाको कानमा चाहिँ उनीहरूको सम्बन्धमा यसरी पर्यो भने त हामी यहाँ बाँच्नै सक्दैनौँ। त्यो अल्गोरिदम लगाइदिन्छन्, सोसियल मिडिया लगाइदिन्छन्, कि जे जे लगाउनु पर्ने हो भ्याउलो नै भिराइदिन्छ र मान्छे चाहिँ मरु कि बाँचो हुन्छ त्यहाँ।
अहिले त झन् सजिलो छ, एआई प्रयोग गरेर जस्तो भन्यो त्यस्तै बनाएर नाङ्गेजार बनाएर उतारिदिन्छन्।
उतारिदिन्छन्। त त्यही देख्दाखेरि मलाई यो एप्स्टिन फाइल जो अमेरिकामा आइराखेको छ यो पनि पुरै चाहिँ यो एआई हो कि भन्ने पनि एक कोणबाट लाग्छ क्या मलाई।
त्यो त होइन डाक्टर साहब, पुराना डकुमेन्टहरू आइरहेछन्, त्यो चाहिँ होइन। एप्स्टिन फाइल चाहिँ साँचो कुरा नै हो, साँचो कुरा नै हो।
साँचो कुरा नै हो कि। तर मलाई चाहिँ नरेन्द्र मोदी इजरायलमा गएर ट्रम्पका लागि नाचे भन्ने कुरा म पत्याउँदिनँ, त्यस्तो सम्भव छैन।
अनि त्यहाँ नपत्याउँदा नपत्याउँदा कुराहरू सार्वजनिक हुँदैछन् डाक्टर साहब।
तर यस्तो डरलाग्दो गरी त्यो आयो। अब बच्चालाई रेप गरेर चाहिँ मारेर खाएको भनेपछि अब मान्छेले मान्छे खाने कुरा त निकै नै अकल्पनीय हो नि। जस्तो मेरो एउटा घटना छ, पहिलोचोटि म युरोप जाँदाखेरि मलाई के लाग्यो भने हरेक खानेकुरामा गाईको मासु छ भन्ने लाग्यो। त्यसपछि मैले हरेक खानेकुरा एभोइड गर्दै गएँ, मासु देख्ने बित्तिकै पक्का गाई छ भन्ने लागि नै रह्यो क्या मलाई। मैले एभोइड गर्दै गएँ। अनि एउटा पार्टीमा, बेल्जियममा एउटा पार्टीमा बोलाएको थियो, खाना बसियो, नभन्दै यत्रो गाईको खुट्टी नै ल्याएर राखिदियो त्यहाँ है। अब त्यो हदसम्म हामी पूर्वका मान्छे ततर्किन्छौँ क्या खानामा। अब नरेन्द्र मोदीले त्यस्तो एउटा स्कुलिङबाट आएका व्यक्तिले यस्तो किसिमको जन्जालमा त्यो स्वार्थले आफूलाई घसेटे होला भन्ने कुरा मेरो मनले मानिरहेको छैन कि त्यो हुन पनि सक्छ।
तर अब आज भारतमा पार्लियामेन्टमा जवाफ मागिरहेछन् सांसदहरूले, के हो यसको जवाब देऊ भनिरहेछन् विपक्षी दलले।
अब त्यस कारणले यो सब कुराहरू त सुन्नुपर्छ नि त, लोकतन्त्रमा त सबैका विचारहरूलाई चाहिँ मान्नुपर्छ भन्ने छ, गुन्नुपर्छ भन्ने पनि छ। पश्चिमी मुलुकमा त प्रश्न आउने बित्तिकै सकिहाल्यो कुरा। जस्तो नरेन्द्र मोदीको जस्तो प्रश्न आयो भने, जस्तो युकेको पिएममाथि पनि यो प्रश्न उठिरहेछ, मलाई लाग्छ उनी पनि त्यहाँबाट पछि हट्छन् नै जस्तो लाग्छ मलाई। किनभने त्यहाँ सजिलो छैन, किनभने पद भन्ने कुरा पदका लागि भनेर त्यहाँका मान्छेले बुझेका छैनन्। पदका लागि, पद भन्ने सर्भिसका लागि नै हो भनेर त्यहाँका मान्छेले बुझे सजिलै छोडिदिन्छन् उनीहरू, यसरी छोडिदिन्छन्, सधैँका लागि छोडिदिन्छन् उनीहरू। अब हाम्रो यहाँ त सधैँका लागि छोड्दैनन्। अब अहिले केपी ओलीको म हालत देख्छु क्या, अब बालेन शाहसँग लडेर बस्नुपर्ने भनेपछि त आश्चर्य हो नि।
भक्का पसल, मिठाई पसल, होटल होटलमा अहिले भोट माग्दै हिँडिरहेछन् केपी ओली। पहिले गएर राजा जस्तो एक ठाउँ बसेर मुन्टो हल्लाएर भाषण गरेर एक ठाउँमा आमसभा गरेर चुनाव जित्थे। यसपालि त्यस्तो छैन, मान्छेले प्रतिकार गरिराखेको पनि सुनिन्छ। उनको पोजिसन के हो, तर पनि त्यो किसिमको आसक्ति किन भन्ने कुरा महत्त्वपूर्ण होला डाक्टर साहब।
हो, त्यही नै हाम्रो विषय हो। अब किनभने उनीहरूले वास्तवमा जुन दिन यो विस्फोट भयो त्यही दिन हात उठाउनु पर्थ्यो, त्यो सबैभन्दा राम्रो हुन्थ्यो। किनभने उनीहरूको जीवनको चरम असफलताको उच्चतम बिन्दु थियो त्यो, र उनीहरूकै कारणले त्यो भएको थियो। रियलाइज गर्नु पर्यो नि त, हामीले यो गर्न खोजेको चाहिँ होइन, वास्तवमा उनीहरूले त्यो गर्न खोजेको पनि होइन, हामीले यो गर्न खोजेको, तर भयो त त्यस्तै। त्यसको नैतिक जिम्मेवारी त उनीहरूको भन्दा अरूको त हुँदै हुँदैन। कर्ता नाङ्गै छन्। अब अहिले के भयो भने कर्ताहरू गरेको गरे पास भएर गए, कारकहरू चाहिँ नगरेको नगरे दबेर जानुपर्ने स्थिति आयो। भनेपछि त यो त एउटा क्रूर स्थिति हो नि त। खुल्लम खुल्ला मैले सिंहदरबार जलाएको भन्दैछ एउटा, मैले अदालत जलाएको भन्दैछ, मैले मान्छे मारेको भन्दैछ, तिनीहरू चाहिँ चुनावमा गएर प्रतिस्पर्धा गर्दैछन् र हामीहरू जित्दैछौँ भन्दैछन्, मान्छे हो भन्दैछ। ल होइन भन्ने बित्तिकै कुटे खाइन्छ यहाँ त। आज यस्तो स्थिति आयो। अब यसको कारक त उनीहरू हुन् नि, परिणाम हो नि यो त, यसको कारण त उनीहरू हुन्। त्यस्तो बेलामा हामीले यो गर्न खोजेको होइन, गर्दा गर्दै यस्तो भयो, क्षमा प्रार्थी छौँ, हामीले यहाँसम्म गरेको कुराहरूलाई तपाईँहरू विचार गरिदिनुहोस्, योभन्दा अगाडि तपाईँहरू राम्रो गरिदिनुहोस् भनेको भए उनीहरूकैतिर जान्थ्यो यो यसको लाभ। तर अब जति उनीहरू ढिङ्ग्याइ गर्छन् त्यति नै उनीहरू चाहिँ यो लाभबाट वञ्चित हुने स्थितिको मतलब हो।
उनीहरू त व्यक्तिगत रूपमा समाप्त भए भए, उनीहरूको दल, उनीहरूका विचार, उनीहरूको सङ्गठन, उनीहरूका कार्यकर्ताहरू पनि घाटमा परे। त्यसकारण मैले भने बरु गगन थापाले गरेको एकदमै ठिक छ, जबकि राजेन्द्र लिङ्गदेनले 4 वर्ष पहिल्यै यो गरेका थिए। अब यसमा पनि थपक्क उनले लबैको ठिकै छ भनेर चाहिँ हामीलाई देऊ भनेको छैन नि, ओलीलाई मन नपरेको मान्छेलाई देऊ भनेको पनि छैन, शङ्कर पोखरेललाई देऊ सिद्धियो नि त। युवा युवाको बिचमा प्रतिस्पर्धा हुन्थ्यो, उनीहरूले नयाँ मानक खडा गर्थे, नयाँ राजनीतिक चरित्र अगाडि आउँथ्यो, त्यो भोलिको लागि नराम्रो हुन्थेन, राम्रै हुन्थ्यो। तर केही पनि उनीहरूले सोचेनन् र आफ्नो प्रतिष्ठालाई दाउमा लगाइदिए। अब केपी ओली जिते पनि हारे, हारे पनि हारे, यो मैले देख्छु केपी ओली। बालेन शाहसँग लडेर चुनाव जित्नु पनि कुनै जित्नु हो गाँठे। बालेन शाह त दमकमा जान मात्रै सक्नु पनि विजय हो नि त उनको। उनका भक्तले जेसुकै भन्नु न, हाम्रो दृष्टिकोण चाहिँ यो हो। उनका भक्तहरूको भनाइ त के छ भने बालेन शाह भनेको भगवान हो, त्यो भगवानलाई हामी जम्मैले पूजा गर्नुपर्छ, त्यसको सम्बन्धमा कुनै किसिमको अगर मगर हुँदैन। उनका भक्तहरू चाहिँ यो भन्दा रान, त्यो त हामी भन्न सक्दैनौँ। तर हाम्रो दृष्टिकोण चाहिँ के छ भने बालेन शाह हारे पनि जिते, जिते पनि जिते। यहाँका मान्छेको चाहिँ बुझाइ के छ भने जित्नु भनेको बहुमतै ल्याउनु हो र प्रधानमन्त्री नै हुनु हो, देशै लुट्नु होला जित्नु भन्छन् यहाँका मान्छे। त्यसकारण जो पनि शक्तिमा जाने बल गर्छ। कि हामीले यो रवि लामिछानेले भनेका थियौँ, तिमीलाई चाहिँ सत्तामा जाने म्यान्डेट होइन, तिमीलाई प्रतिपक्षको रूपमा हाउसमा पठाएको, त्यहाँ राम्रो भूमिका खेल्यो भने भोलि हेरौँला भन्ने म्यान्डेट मात्रै तिमीलाई हो, तिमी त्यहाँ मात्रै बस्नु भन्ने हाम्रो कुरा थियो। तर जिद्दी गरे रवि लामिछानेले, होइन म जान्छु र गृह नै हुन्छु, नभइकन छोड्दिनँ। त्यसपछि के भयो हामी देखिराखेका छौँ र त्यही कारणले यो राजनीति यहाँ आएर आएको वास्तवमा। किनभने उनीहरू जस्तो यिनीहरूको लडाइँ भनेको त कि प्रधानमन्त्री होइन भने गृहमन्त्री त हो। मैले कतिचोटि भने 2007 देखि यहाँसम्म जो जो मान्छे गृहमन्त्री भएको छ त्यो मान्छेको फेरि पुनरुदय भएको छैन। 15 सालमा गृहमन्त्री थिए सूर्यप्रसाद उपाध्याय, त्यसपछि उसको नाम कसैले पनि सुन्दैन। त्यसपछि गृहमन्त्री खड्गमान सिंह पनि भए जस्तो लाग्छ, केदारमान व्यथित पनि भए, नवराज सुवेदी पनि भए, यिनै निरञ्जन थापा पनि भए, यिनै कमल थापा पनि भए, यिनै वामदेव पनि भए, हाम्रो यो भीम रावल पनि भए, जो जो बीपी कोइराला पनि भए, 7 सालमा भए बीपी कोइराला। के कारण हो यो म बुझ्दिनँ। अब अहिले यो रमेश लेखक भन्नेको झन् यस्तो अवसान भयो कि सबै कुरा सिद्धियो उनको,
खाँड पनि अवसान मध्ये एउटा
ऊ पनि गृह नै हुन्। त्यसकारण यिनीहरू गृहमा जोड लगाउँछन्, केही त्यहाँ कारण हुनुपर्छ। त्यो हुन सकेन भने अब पहिलो त प्रधानमन्त्री हुन सकेन भने गृहमन्त्री हुने भन्ने यिनको हिसाब हो। अब त्यो मन्त्री चाहिँ ऊ परबाट आएको एउटा राजनीतिक पृष्ठभूमि र विगत पनि नभएको, त्याग लगानी पनि नभएको व्यक्ति आएर त्यो पद हत्याइराख्छ भने त्यो उनीहरूलाई सही हुन्थेन नि त। त्यसपछि उनीहरूले अनेक प्रपञ्च गरेर रवि लामिछानेलाई जेलमा पुर्याइकन छोडे। तर त्यो एकदमै घातक भयो, किनभने त्यो घात चाहिँ राष्ट्रले बिहोर्नु पर्यो। हाम्रो चिन्ता चाहिँ यहाँ हो, एउटा केपी ओलीलाई लखेट्न यत्रो राष्ट्रिय नोक्सानी हामीलाई स्वीकार्य थिएन। हाम्रो भनाइ यति हो। अब हामी यहाँ त वरपर काहीँ पनि छैनौँ। जस्तो यहाँको चलन, यहाँको बुझाइ के हुन्छ भने जस्तो टुँडखेलमा जुन अमेरिकी सेनाको प्रदर्शनी भन्ने कुरा हिजोको शिवरात्रिको सन्दर्भमा अहिले बहुचर्चित छ, होइन?
छ
अब त्यो मैले देख्दाखेरि त्यो पनि योजनाबद्ध छ क्या, किनभने एकातिर गगन थापाको नाम आइरहेछ, पार्टीको नेतृत्व उनको हातमा कायम छ अहिले, उनलाई टाउकै उठाउन दिनु छैन। अर्कातिर एमसिसीसँग जोड्दै जे टुँडीखेलमा भयो त्यो चाहिँ एमसिसीसँग जोडिएको कुरा हो र त्यस्तो भयो भने मलाई चारपट्टा मुडेर डाँडा कटाउँछु भनेको थियो गगन थापाले, लु हेर अब गगन थापालाई डाँडा कटाउनु पर्छ भनिँदैछ। यो हदमा उनीहरू चिजलाई जोड्छन् क्या। मलाई यसो लाग्यो, भन्न त सेनाले यो भुटानको, मालदिप्सको, कहाँ कहाँको यो प्रदर्शनीको रूपमा हामीले निम्ता गरे पछि आएको इत्यादि भनेका छन्,
भनेको छ, यो परम्परै हो भन्ने कुरा ढङ्गले भनिरहेछ।
भनिरहेछन्। मेरो विचारमा यो पनि योजनाबद्ध हो। यो सबै अस्तिको जुन पपुलिस्ट मुभमेन्ट, जेनजी विद्रोह, लुसिफर, बारबरा, यो समता इत्यादिसँग जोडिएको कुरा हो। यसरी आउँछ चिज आउँदाखेरि यो सबै कुरालाई चाहिँ देख्न सक्नुपर्ने कसले त भन्दा राजनीति र राजनीतिज्ञले। अब राजनीतिज्ञहरू उपभोक्तावादमा फसेर गए, उनीहरूलाई पद भए पुगिहाल्यो, उनीहरूसँग आजभोलि चाहिँ शिक्षा दीक्षा ज्ञान गुण जो हाम्रा पालामा हुन्थ्यो, हामी त डकुमेन्ट हेर्थ्यौँ, के कुरा यो कुरा के हो भनेर हामी चाहिँ पार्टीका दस्तावेजहरू हेर्थ्यौँ, ए यस्तो रहेछ भन्ने हुन्थ्यो हामीलाई। अब अहिले पत्रिका कोही पढ्दै पढ्दैन, सोसियल मिडियामा अधिकांश कुराहरू मिसलिडिङ नै आउँछ, या त अल्गोरिदम हुन्छ, होइन भनेदेखि चाहिँ त्यो चाहिँ एआईबाट आएको हुन्छ। अनि मान्छेको ज्ञान भुटिएन। एक्चुअली के हो त सेनाले भनेको नि मैले सुने, अब पत्याउन गाह्रो छ मान्छेलाई। यस कारणले गम्भीर हुनुपर्छ, गम्भीर भएन भने
होइन, यो कुरा सुरुमै भनिदिएको भए हुन्थ्यो नि त। यो देशका सैनिक प्रतिनिधिहरूलाई ब्यान्ड बाजासहित बोलाइएको छ, यो देशको प्रतिनिधित्व हुन्छ, सैनिक दिवसको अवसरमा यो प्रदर्शन हुन्छ भनेर अगाडि नै जानकारी गरिदिएको भए यस्तो नहुन पनि सक्थ्यो। तर अब भइसकेर बवन्डर भइसक्यो अनि प्रतिक्रिया दिने काम सेनाबाट पनि भइरहेको छ।
त्यसैले हामीले सबैलाई भनेको सेना,
पारदर्शिताको समस्या छ।
त्यसैले हामीले अरूलाई पनि भनेको, सेनालाई पनि हामीहरू भन्छौँ के भने तिमीहरूले चाहिँ यो मिलिट्री सिभिल रिलेसनको जुन सिद्धान्त हुन्छ नि, त्यो सिद्धान्तबाट यिनीहरू काहीँ न काहीँ चुकेका हुन् कि भन्ने मलाई लाग्छ क्या। किनभने एक थरी मान्छेको मात्रै पहुँच हुन्छ त्यो सेनामा चाहिँ। पञ्चायतकालमा म युनिभर्सिटीको पनि देख्थेँ क्या, पञ्चायतकालमा एक थरी मानिसहरू युनिभर्सिटीकै बौद्धिकहरू पिकअप गर्थे उनीहरूले।
उनीहरू मिडिया फ्रेन्डली पनि छैनन् डाक्टर साहब, त्यसको सङ्कट पनि हो यो।
अब प्रायोजित मिडियाहरू छन् कि बा त्यस्तो पनि हुन्छ नि त फेरि।
होइन, प्रायोजित त छन्, बोकेकै हुन्छन्, तर प्रायोजितले त धानेन नि त,
हो, समस्या चाहिँ त्यहाँनिर। त्यस कारण उनीहरूले के गर्नु, अलिकति क्रिटिकल माइन्ड, अलिकति फ्रिल्यान्सर, अलिकति क्रेडिबल इन्टेलेक्चुअल जर्नलिस्ट अनि समाज यो नागरिक कर्मीहरूलाई पनि उनीहरूले चाहिँ विश्वास लिन सक्दा उनीहरूले त्यो कुरा भन् त्यसको मेसेजै अर्को जान्छ नि त। तिनीहरूले भन्दै होइन म आफै त्यहाँ सहभागी छु अथवा त्यो निर्णय प्रक्रिया मलाई थाहा छ, त्यस्तो कुरा यस्तो हो भनेर एउटा बौद्धिकले भनिदियो भने बल्ल त्यो चिज न्युट्रलाइज हुन्छ।
ऊ त्यतापट्टि छैन।
त्यतापट्टि नहुने बित्तिकै त
ऊ दुर्गा प्रसाईसँग राजनीतिक वार्ता, बालेन शाहको बचाउ, त्यता उत्रियो नि त सेना त।
बस त्यसपछि हामी चाहिँ बोल्नै सक्दैनौँ अब, किनभने अब यो गाँठी कुरा हुन्छ त्यो चाहिँ। अब गाँठीमा त जानै सकिँदैन, जहाँ गाँठीमा जान सकिँदैन जहाँ
देशको राजनीतिक संवाद दुर्गा प्रसाईसँग, बचाउमा बालेनको बचाउमा, सर्वोच्च सिंहदरबार केही चाहिँदैन, बालेन भयो भयो।
हो भनेपछि बस अब यो भन्ने बित्तिकै अब यस्तोमा हामी नै बोल्न सक्दैनौँ, खतरा भयो नि त। अब मोदीलाई भनेको छ नि त ट्रम्पले, मोदी राम्रो पोलिटिसियन त हो, त्यसकारण म उसको राजनीतिक भविष्य बर्बाद गर्दिन चाहन्न भनेको छ एक ठाउँमा। अब यहाँकाले प्रश्न उठाए यो बर्बाद गर्दिन चाहन्न भनेको के हो, कुनै न कुनै सेक्रेट त्यहाँ हुनुपर्छ। त्यस कारणले जुन यो अहिलेको काण्ड आयो जेफ्रीको, त्यो काण्ड चाहिँ भित्री रूपमा नरेन्द्र मोदी जोडिएका छन् भनेर त्यहाँको मिडियाले चाहिँ डङ्का पिटिदियो। अब गोदी मिडिया भनेको छ, जसले मोदीलाई बचाउ गरेको छ त्यसलाई गोदी मिडिया भनेको छ, त्यसले भनेको कुनै पनि कुरा कसैले पत्याउँदैन, यहाँको गोर्खा पत्रिका जस्तो क्या। अब गोर्खा पत्रिका कसले पढ्ने र त्यसलाई कसले चाहिँ विश्वासको रूपमा लिने त सम्भवै छैन। त्यसो भएको हुनाले विश्वासको वातावरण निर्माण गर्न चाहिँ विश्वसनीयतालाई हामीले भुल्नु भएन। त्यसको लागि क्रेडिबिलिटी, सबै मान्छे क्रेडिबल हुनु पर्यो। ठुल्ठुलो मान्छेले विकसित मुलुकहरूमा र ठुल्ठुला मुलुकहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने ठुल्ठुला धर्मगुरुहरू, ठुल्ठुला बौद्धिकहरू, ठुल्ठुला क्रिटिकहरूले के भन्छन् भनेर पर्खिँदा रहेछन् क्या। अब त्यो भएपछि चिज जस्तो गृहयुद्धको कुरा छ, जस्तो बङ्गलादेशमै भयो नि त। अब बङ्गलादेशमा चाहिँ हिन्दू मन्दिरहरू, हिन्दू पन्थहरूलाई, पुरोहितहरूलाई कुट्ने पिट्ने, समाप्त गर्ने, चुनावै उठ्न नदिने लगायतको हरकत भयो त्यहाँ। अब अहिलेको सरकारले त्यो न्युट्रालिटीलाई मेन्टेन गरेन भने के हुन्छ त त्यहाँ? अब त्यो कुरालाई कसले मुखर ढङ्गले व्यक्त गरिदिनु पर्ने भन्दा जो चाहिँ निष्ठामा छ, जो रियल एउटा बौद्धिक काममा लागेर आएको छ, ए फलानाले पनि भन्यो है भन्ने गरी, कान ठाडो पार्ने गरी भन्ने एउटा बौद्धिक इन्टिटीलाई, यी जो हामी बालेन शाहको, रवि लामिछानेहरूको जय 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 जयकार गर्नुपर्छ भन्ने अपेक्षा गर्ने साथीहरूले त्यही कुरा बुझेनन्। हामी त अँध्यारोको जुनकिरी हौँ, काम लाग्छौँ भाइ। हामी कुनै बेला सिंहदरबार जलाउनु राम्रो होइन, पार्लियामेन्ट हाउस जलाउनु राम्रो होइन, त्यो गौरवको कुरा होइन, जुनसुकै कारणले पनि त्यो राम्रो होइन। अब उनीहरू के भन्छन् भने मान्छे मार्नु चाहिँ राम्रो हो, त्यस कारणले त्यस्तो भएको भन्छन्। अब फेरि हामी के भन्छौँ भने मान्छेलाई मार्ने बिन्दुमा पुर्याउनु चाहिँ राम्रो हो त? स्कुल पढ्न गएको बच्चा पार्लियामेन्ट हाउसमा ढुङ्गा हान्न जाने हो? प्रश्नको प्रतिप्रश्न यस्तो हुन्छ, किनभने यो तत्त्व विषय होइन। तत्त्व विषय के हो भने उनीहरू आफ्नो असन्तुष्टि लिएर एभरेस्ट होटलसम्म गएका थिए, त्यसपछि उनीहरूले देखे कि यहाँ स्थिति जोखिमपूर्ण छ।
क्रमशः उनीहरू फर्किन थाले। त्यही बेला जसले यो प्रपञ्च गरेको थियो अथवा जो यस क्षणको प्रतीक्षामा थियो त्यसले यसलाई पिकअप गर्यो। त्यसलाई टिओबी भने पनि हुन्छ, त्यसलाई लुसिफर भने पनि हुन्छ, त्यसलाई नगरपालिकाको पानी बाँड्ने ग्याङ भने पनि हुन्छ, वाटेभर। नगरपालिका भनेको सत्ता पक्ष हो नि त। सत्ता पक्षले चाहिँ भिडलाई उत्तेजित बनाउँदै हिँड्न पाइन्छ? सत्ता पक्ष हो बाबा ऊ त। अहिले पो सत्ता लाचार भएर, हिजो भए त यहाँ त के के हुन्थ्यो, के के हुन्थ्यो, यो हो नि त कुरा त। त्यस कारणले भक्तिभाव गर्नु बेकार कुरा हो, जसले पनि गर्न सक्छ भक्तिभाव। क्रिटिकल एप्रोचबाट आफूलाई उभ्याउन सक्नु चाहिँ महान कुरा हुन्छ।
तर अब यहाँ त बौद्धिक पनि रविरत्न चुडाल छन्, अब ध्यान त्यता छ मान्छेको। के भने रविरत्न चुडालले? ओलीका प्रमुख वैचारिक प्रचारक अहिले रविरत्न चुडाल, यस्तो स्थिति छ।
अब ओली त एउटा टिठलाग्दो पात्र भए, उनको त अब त्यहाँभन्दा
ओलीको चुनावका वैचारिक प्रचारक अहिले रवि चुडाल, यस्तो घिनलाग्दो स्थिति छ नि त डाक्टर साहब।
होइन। अब ओलीले पनि के गरौँ त, अब बचाउ गरेर महेश बस्ने देखा परे होइन, अनि उनले चाहिँ चक्रे मिलनलाई टिकट दिनुपर्ने अवस्था आयो होइन।
आयो
अब ओलीकै कारणले यो भएको उनको कर्मको फल हो, त्यो कुरा म फेरि पनि भन्छु। तर ओली बाध्य भयो क्या बिचरा, त्यो पात्र र प्रवृत्तिहरू टेकेर बचाउ गर्न कोरामिन भयो क्या उनलाई लागि त जीवन जल जस्तै हो उनको त्यो। के गर्ने त अब सङ्कट बिरामी परिसकेपछि चाहिँ
होइन, त्यति तल आएपछि विश्राम लिँदा हुँदैन र उनले यो घिस्रिरहनु पर्ने उनको बाध्यता के हो डाक्टर साहब?
अब यो त उनको राजनीतिलाई बुझ्ने लेभल भनौँ न त्यसलाई चाहिँ, राजनीतिलाई उनले त्यसरी नै बुझे, बाँचुन्जेलसम्म मैले यसलाई चाहिँ हकभोग गर्नुपर्छ। अझ उनको खतरा के होला भन्दा अन्य सत्ता आइपुग्यो भने बा मैले फेरि त्यो 14 वर्ष बसेको ठाउँमै जानुपर्छ भन्ने पिरोलो कि। अब अहिले त क्याटेगोरिक आउन थाल्यो नि त सोसियल मिडियामा, 1 2 अल ललिता निवासदेखि यो चाहिँ पतञ्जली हुँदै अनि यो ओम्नीको कुरा आयो, यो यति पाथिभरा, यो गिरिबन्धु, सबै कुरा जोडिएर आयो नि त अहिले।
यति ओम्नी सबैमा उनको त
70 करोड नक्कली भुटानी। अब यसले त के हुन्छ भन्दाखेरि, किनभने प्रतिशोध छ यहाँभित्र, सिधै उनीहरू जेल जान्छन्। त्यसबाट बच्नको लागि यसलाई मात्रै उनले चाहिँ अन्तिम उपाय देखे, त्यसपछि उनी चाहिँ झुन्निरहेछन्। मिसफायर कहाँ भयो भनेदेखि भाइले भने जस्तो कमसेकम असल बौद्धिकहरू, असल उम्मेदवारहरू, जस्तो अहिले कुरा आइरहेछ, जस्तो यो गोकुल बाँसकोटाकै कुरा छ, उनी 70 करोड भए पनि उनको क्षेत्रमा राम्रो। पाथिभरा यो योगेश भट्टराई चाहिँ यो कोभिड ताका, यो हवाई टिकट इत्यादिबाट अरबौँको बन्दोबस्त गरेको भन्ने छ होइन होइन।
बन्दोबस्त कोभिडमा धन्दा चलाउनेमा उनको पनि राम्रो रेकर्ड छ।
अब त्यो रेकर्ड हुँदा हुँदै पनि ताप्लेजुङमा उनको स्थिति राम्रो भन्ने छ, सुरेन्द्र पाण्डेको भन्ने। यस्ता केही जो भाइबल जो क्यान्डिडेटहरू हुन् सबलाई लात लगाएर केपी ओलीले जस्ता किसिमका उम्मेदवारहरू अगाडि सारे, त्यो उनको लागि आत्मघाती भए जस्तो चाहिँ देखिन्छ। अब चुनावको बेला छ, सबै कुरा भनिदिनु राम्रो हुँदैन। अब यस्तो किन गरे होला त उनले भन्दाखेरि उनको पनि कति ठाउँमा त्यो कुरा सुन्यो, मेरो पक्ष भनिएकाले कति टिकट पाएका छन्, अर्को पक्ष भनिएकाले कति टिकट पाएका छन्, त्यो पनि हेर्नुपर्छ नि त भनेका। भन्नुको मतलब अब 500 भोट पाएका थिए ईश्वर पोखरेलले, त्यही 500 अन्तर्गतको प्रतिनिधित्व पाउने हो उनले, बाँकी त हामीले पाउने हो भन्दैछन् उनी। अब साधारण लिडर हुन् केपी ओली भन्ने कुरा यसबाट पनि पुष्टि हुन्छ। अलिकति ठुलो छाती भएकोले त अलिकति विस्तारित तरिकाले हेर्नु पर्यो नि। जस्तो अब गगन थापाले अक्षरशः त त्यो गरेको छ कि छैन म भन्न सक्दिनँ, तर जस्तो डडेलधुरामा जुन मोहरलाई टिकट दिएका छन् उनी चाहिँ देउपा क्याम्पकै भन्ने छ। प्रकाश शरण महतलाई त सबैले चिनेकै छ, देउपा क्याम्पकै हुन्। ज्ञानेन्द्र बहादुर कार्कीलाई सबैले चिनेकै छ, देउपा क्याम्पकै हुन्। जो नटोरियस पात्रहरू हुन् देउपा क्याम्पमा रहेर काम गर्ने धेरैजसो पात्रहरूलाई त दिएकै देखिन्छ। त्यसकारण पनि होला सायद काङ्ग्रेसभित्र त्यत्रो रडाको पनि सुनिँदैन। अब त्यति सानो उमेरको युवा नेतृत्वले त्यो स्टेटमेन्टसिप देखाउन खोज्दा, देखाएकै हो कि होइन त्यो नभन्नु, सबै हिसाबले थाहा छैन, देखाउन खोजेको चाहिँ देखिन्छ। खोज्दा केपी ओलीले बुद्धि पुर्याउनु पर्दैन। तर केपी ओलीलाई त मैले त अघिल्लोचोटि भनेको तिम्रो यो इतिहास निर्माण गर्ने समय छ, तिमीले आजसम्म त्याग बलिदान गर्यौ, अब तिमीले चाहिँ इतिहास निर्माण गर्नुपर्ने चरण छ, त्यसकारण यो अवधिलाई चाहिँ तिमी दुरुपयोग नगर भनेर मैले पनि परोक्ष रूपमा भन्न खोजेको थिएँ। किनभने आखिरी हामीले जति डाहा रिस गरे पनि केपी ओली एउटा ठुलो राजनीतिक यात्राबाट त्यहाँसम्म उक्लेका हुन् नि त, त्यसलाई मूल्याङ्कन गर्दै मैले त्यो कुरा भनिदिने गर्थेँ। तर उनले तातै खाउँ जली मरौँ, भ्रमण पनि आफै नै गर्नुपर्ने, चीन पनि आफै जानुपर्ने, अमेरिका पनि आफै जानुपर्ने, भारत नगई नहुने, यो जिद्दीमा उनी लिटी कस्न थाले।
अनि आफूले जे गर्दा पनि हुन्छ भन्ने ती अहिले गाउँमा उनी जाँदाखेरि रुँदै भनिरहेछन् नि महिला केटाकेटीहरूले, अबला मानिसहरूले, तिम्रा कार्यकर्ताले यतिसम्म दुःख दिन्छन् भन्ने कुरा त्यहाँ बताइरहेछन् ओलीसँगै। उनी एमालेको एउटा पङ्क्ति जे गर्दा पनि हुन्छ भन्ने पुरानो एउटा मण्डले शैलीमा तलदेखि माथिसम्म थिए भन्ने कुरा त अहिले मानिसहरूले रुँदै भनिरहेछन्। त्यसको जवाफ ओलीले दिन सकेको स्थिति पनि छैन। तर जे भए पनि देशको प्रमुख राजनीतिक भूमिका निर्वाह गरिरहेका राजनीतिक शक्तिहरू कमजोर बनेर नयाँहरूको उदय चाहिँ बलियो भएको हो कि भने जस्तो स्थिति पनि देखिन्छ डाक्टर साहब। सँगसँगै के भन्नुहुन्छ डाक्टर साहब, त्यस्तो स्थिति हो?
अनि मैले चाहिँ त्यसलाई कस्तो भनेको छु भनेदेखि यिनीहरूलाई ब्याकअप गरेको होइन र त्यस्तो स्थिति यो होइन, उनीहरूलाई चाहिँ अस्वीकार गरेको हो। पुरै चाहिँ जो वितृष्णा, त्यो राजीव राजवाला मैले जुन कुरा गरिरहेको थिएँ, उनले अर्को एउटा शब्द पनि भनेको थिए, के हो यस्तो, के छ त त्यहाँ भन्दाखेरि उनको पनि नयाँतिर नै आकर्षण छ भने। अनि मैले यो त अचम्म भयो, मधेसमा पनि यस्तो हुनु कसरी यस्तो भयो त भन्दा वितृष्णा भने उनले। यति वितृष्णा थियो, यति तेरो मेरो त्यहाँभित्र, म त आफै साथी छु नि, युनिभर्सिटीभित्र यस्तो किसिमले त्यहाँ उनीहरूले प्रशासन गर्थे, त्यो कल्पना पनि गर्न सकिँदैन। एकजना मान्छेको पनि योग्यताको आधारमा छनौट हुँदैन थियो त्यहाँ। अनि कसले चाहिँ यिनीहरूलाई ब्याकअप गर्ने त? त्यो वितृष्णाले यो स्थिति आएको हो। अब भोलि नयाँले, अब ती नयाँ पनि नेपाली नै हुन्, बालेन शाह त अब उनका भक्तहरू त रिसाउँदा रहेछन्, बोल्नु त नहुने, तै पनि प्रसङ्ग आयो। जस्तो बालेन शाहले यहाँ 3 वर्ष चाहिँ नगरपालिका चलाए, मलाई लाग्छ एकजना मिडियासँग पनि उनले फेस गरेनन्, एकजना चाहिँ मतदातालाई पनि उनले फेस गरेनन्। यो बेग्लै कुरा हो कि भन्थे पनि उनका भक्तहरू बालेन शाह चाहिएको हो कि उनको काम चाहिएको हो। काम त वास्तवमा प्रभावकारी नै देखियोस्, जो सामान्य कामहरू, सफाई एउटा र भ्रष्टाचार नगरेको कुरा दुईटा मात्रै त हो बालेन शाहको प्राप्ति भनेको, त्यसलाई नै ठुलो ठान्यो नेपाली जनताले। जस्तो अहिले अधिराज्यभरिका नगरपालिकाहरूको खर्च व्यवस्थापन हेर्दाखेरि सबभन्दा कमजोर चाहिँ यही महानगरपालिका देखिएको छ। तर मान्छे यो कुरालाई पनि मान्नेपट्टि छैनन्। छोडिदियो तिमीले भन्न हुँदैन, काठमाडौँ सफा छ, सिद्धियो कुरा।
काठमाडौँ सफा छ, आधारभूत सुधार पनि गरे पार्किङको सवाललाई लिएर।
अनि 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 अनि
यिनीहरूले जसरी लुटिराखेका थिए, न्यु रोडमा जसरी यिनीहरूले धन्दा चलाएका थिए त्यो उनले समाप्त गरिदिए, पार्किङ व्यवस्थापन गरिदिए, सार्वजनिक सम्पत्ति हडपेर यिनीहरू भाडा लाएर खाइरहेका थिए त्यो भत्काइदिए, स्कुलहरूलाई व्यवस्थित बनाउने कुरामा उनको ठुलो योगदान छ। काठमाडौँका सरकारी विद्यालयहरूले पुनर्जीवन प्राप्त गरेका छन्, यो अहिले गएर सोद्धा पनि भन्छन् विद्यालयहरूले। अब पाटी पौवा संरक्षणका कुरामा पनि उनको योगदान छ, फुटपाथ व्यवस्थापनमा पनि एक खालको उनले चाहिँ सहरको सुन्दरीकरणका लागि काम गरेका छन्। यसका यी दलले 30 वर्ष नगरेको काम त उनले 3 वर्षमै गरेका छन् डाक्टर साहब,
लु भन महेश बस्नेत, तिमी आफै के भन्छौ भन। मैले तिम्रो निर्वाचन क्षेत्र पनि हेरेको छु र मैले कति ठाउँमा भनेको पनि छु, यदि सडक विस्तारलाई विकास निर्माण मान्ने हो भने सबभन्दा राम्रो विकास निर्माण महेश बस्नेतले गरेको छ, हो कि होइन त?
गरेको छ। त्यो पनि हो, त्यो साँचो कुरा हो, साँचो कुरा हो, गरेको छ हो।
त्यो साँचो कुरा हो नि त, यही कुरा रेणुले गरेको छ, हो कि होइन? तर प्रश्न आयो, सडक विस्तार गर्नु विकास निर्माण हुन्छ कि हुँदैन त? तर त्यही नै काफी हुँदो रहेछ क्या नेपाली जनतालाई चाहिँ। त्यति चाहिँ निम्सरो भएर बस्यो क्या यो नेपाली जनता। त्यति पनि यी बहुदलवालाले गरेनन् क्या 30 वर्षमा। कति कति तुच्छ स्थिति हो त यो। यही कुराको फाइदा चाहिँ नयाँ पक्षलाई भएको हो। जस्तो रवि लामिछानेकै पनि कुरा छ, यहाँ जो भिजिट भिसा इत्यादिमा जाने जुन प्रक्रिया हो, यो त यति एउटा मलाई हिजो म छक्कै परेँ क्या, एउटा भाइ रहेछ जाँदो रहेछ कम्बोडिया, 5 चोटि उसले पाएन इन्ट्री, टिकट आयो वहाँबाट कम्पनीले गयो, तेरो यो भएन भन्छ ऊ भएन भन्छ, जान दिँदैन। अनि के रहेछ त कुरा भन्दाखेरि 2.5 लाखसम्म बुझाउनु पर्दो रहेछ। लास्टमा दले भन्ने शब्द भन्थ्यो उसले, लास्टमा दलेलाई चाहिँ 2.5 लाख रुपियाँ बुझाइसकेपछि अब ल तिमी जाऊ, तिमी हतियार लिएर गयो भने पनि तिम्रो काहीँ पनि जाँचबुझ हुँदैन भने अरे। ल टक टक काहीँ लाइन पनि बस्नु नपर्ने अरे, टक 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 भिआइपी जस्तो जाने अरे। यसरी लुटे यिनीहरूले। अब के भन्ने है यो देशमा लोकतन्त्र भन्छन्। म राजाहरूलाई सम्झिन्छु क्या बिचरा, उनीहरू के भन्थे भने यो देशमा लोकतन्त्र फाप्दैन। एकदम मिलेको देख्छु क्या म। लोकतन्त्र भने त लोकतान्त्रिक आचरण चाहियो नि त। कम्युनिस्ट भनेपछि कम्युनिस्ट आचरण चाहिएन कि कम्युनिस्ट भन्नु भएन? स्वेच्छाले आफूलाई कम्युनिस्ट भनेको हो नि त उसले, कम्युनिस्ट आचरण चाहियो। डेमोक्रेट स्वेच्छाले ऊ डेमोक्रेट हो, डेमोक्रेटिक आचरण चाहियो। त्यो चाहिँ मेरिटोक्रेसी, एकाउन्टेबिलिटी लगायत 5वटा कुरामा हुन्छ भने कतिचोटि मैले भने त्यो त यहाँ केही पनि छैन। फर्स्ट पेन फर्स्ट सर्भ पनि छैन। एउटा टिकट काट्न जाँदा, एउटा होटलमा जाँदा, गाडीमा चढ्दा कहीँ पनि त क्यु सिस्टम हुन्छ नि त सभ्य मुलुकमा त। क्यु उल्लङ्घन गर्नु भनेको सबभन्दा तुच्छ कुरा हुन्छ त्यहाँ। हिजो हामी त्यो शिवरात्रिमा हेरौँ त केटी जिस्याउँदै थियो एउटा, पुलिस कुट्दै थियो जवाफमा उसले। अब कति ठाउँमा कुटे खाने थियो त्यो पुलिस भन्नेले। त्यसकारण वास्तवमा लोकतन्त्र फापेको छैन हाम्रो देशमा। त्यसकारण हामी बदलिनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ त्यहाँ हो। राजतन्त्रकै कुरा गर्दाखेरि पनि संसारमा अहिले पनि आधा मुलुकहरू राजतन्त्रात्मक छन् र सुशासन र समृद्धिका दृष्टिकोणले उनीहरू सबैभन्दा माथि छन्। प्रति व्यक्ति आय सबभन्दा माथि छ उनीहरू। तिनटै मुलुक मैले भनिरहेको हुन्छु नि, जापान र युकेलाई छोडिदिउँ, तिनीहरू त सामान्य हुन् यसको तुलनामा त। जापान, युके, थाइल्यान्ड यी त सामान्य हुन्, राजतन्त्रात्मक मुलुकहरू नै हुन्। कुवेत, लक्जेमबर्ग, कतार प्रति व्यक्तिका दृष्टिकोणले हाइएस्ट इन्डेक्स भएका मुलुकहरू हुन् यिनीहरू। अब स्क्यान्डिनेभियन पनि धेरैजसो मुलुकहरू राजतन्त्रात्मक नै छन्। र केही पनि फरक परेको छैन त नि। समृद्धि छ, सुशासन छ, शिक्षा छ, स्वास्थ्य छ, रोजगारीको ग्यारेन्टी छ। म पोहोर कताबाट आउँदाखेरि यहाँ बहराइनमा हो कि कतारमा एउटा नेपालीसँग भेटघाट भयो। उनी चाहिँ म फिनल्यान्डबाट आएको भन्दै थिए, अनि कहाँ हिँडेको त तिमी भनेको, म नेपाल हिँडेको। किन? जुवा खेल्न। अनि जुवा खेल्न पनि यहाँदेखि जाने हो र भने मैले। प्रशस्त पैसा छ के गर्नु त म भने। अनि कसरी प्रशस्त पैसा छ भनेर मैले सोधेँ तिनलाई। म चाहिँ फिनल्यान्डमा त्यो सिभिल सर्भिसमा थिएँ। अचानक म बिरामी भएँ। डाक्टरले चाहिँ अशक्त भनेर रिकमेन्ड गरिदियो भने त्यहाँ काम गर्नु पर्दैन अरे, सुविधा अनुसारको जुन तलब हो त्यो स्वतः पाइन्छ अरे। उसको 12,000 युरो रहेछ प्रति महिना। 12,000 युरो भनेको त केही नभए 23-24 लाख भयो प्रति महिना। त्यसले त जुवा त के, त्यसले त आगै लाएर हिँडे पनि भयो नि। अनि म जुवा खेल्न हिँडेको भन्छ सगौरव। अनि मलाई अचम्म लाग्यो यस्तो पनि हुँदो रहेछ। अनि उनले मलाई धेरै सम्मान पनि गरेर चिन्दा रहेछन् यही उसले गर्दा। त्यसकारण म यो सोसियल मिडियालाई बडा भाइहरूलाई धन्यवाद दिन्छु क्या, यसले मलाई विश्वव्यापी बनाइदियो। नत्र यो 12 भाइको हातमा अस्ति एउटा गुखापत्रले मलाई त्यहाँ झम्टेको कुरा मैले अस्ति पनि गरेको थिएँ नि। त्यसरी हेप्छन् क्या उनीहरू हामीलाई। खरदार हुन्छ त्यहाँको, हेप मुखमुखै लाग्न आइपुग्छ, हेप्छ क्या हामीलाई, यसको लेख पनि नछापेको, यसको केही पनि नगरेको, यो पनि मान्छे हो र भनेर बुझ्छ ऊ हामीलाई चाहिँ। अझै पनि हेप्दैछ ऊ आफै जमिनमा आइसक्यो। मूलधारको सम्पादक भएर बस्ने फटा पनि त अहिले त युट्युब चलाएर पेट पाल्दैछ नि त, पायो नि त उसले के रहेछ यो भनेर। बुद्धि अहिले पनि बदलेको छैन। अनि उसले चाहिँ गऱ्यो कफी खान जाउँ डाक्टर साहब भनेर भन्यो, गयौँ खाजासाजा इत्यादि। अब त्यहाँ विदेशी पैसा निकाल्नुपर्छ, हामी त सक्दैनौँ, उनीहरूलाई त्यो सहज हुन्छ। अनि मैले सबै कुरा सोधेँ उनलाई। अनि सोद्धाखेरि उनले यति राम्रो त्यो फिनल्यान्डको व्यवस्था, नर्वेको व्यवस्था पनि त्यस्तै हो, बेल्जियमको व्यवस्था पनि त्यस्तै हो, राष्ट्र यो लक्जेमबर्गको, कुवेतको, कतारको त सबभन्दा पछिल्लो मैले भ्रमण गरेको कतार। त्यहाँ कतारमा एउटा भाइले मलाई के भन्यो भने, हामी चाहिँ उहाँ गणतन्त्र भनेर यहाँ आयौँ, यहाँ आएपछि राजतन्त्रको महत्त्व बुझ्यौँ डाक्टर साहब हामीले त भन्छ। यहाँ 25,000को जागिर खान नपाएर गणतन्त्र छ नि त, राजालाई पहिला ढुङ्गा हानियो, गणतन्त्र ल्याइयो, कल कारखाना सबै बन्द भए, अनि लाग्यो कतारतिर, खालि गणतन्त्र मात्रै ल्याइयो। अब कतार लाग्यो, त्यहाँ त राजाको राजतन्त्रको व्यवस्था छ, महिनाको 3 लाख तलब छ। ओहो, 3-4 लाखभन्दा बढी नेपालीहरू छन् त्यहाँ अहिले पनि। 5 लाख जनसङ्ख्या होला कतारको, 4 लाख 5 लाख त नेपालीहरू मात्रै होलान् त्यहाँ। भनेपछि विदेशले, बाहिरको कामदारले पनि केही फरक पर्दो रहेनछ। अमेरिकी बेस क्याम्प छ त्यहाँ।
त्यसले पनि केही फरक पर्दो रहेनछ, केही पनि फरक पर्दो रहेछ नि त। राजा एउटा कुना बसिरहेछ, उसले नीति दिन्छ। अनि मैले सोधेँ कसले गरेको यो? अब त्यो त मुस्लिम कन्ट्री हो, त्यो त त्यो कस्तो मुलुक हो भनेदेखि त्यो कतार भन्ने चाहिँ बिरुवा चाइनाबाट ल्याउनु पर्ने, माटो अस्ट्रेलियाबाट ल्याउनु पर्ने बोकेर, पानी हुँदैन एक थोपो पनि। हरेक रुखमा चाहिँ एउटा एउटा पाइप हालिदिएको छ, हरेक रुखमा एउटा पाइप। अब अहिले हाम्रा दुईजना के के नाम अरे त्यो हात्ती एसीमा राखेको छ त्यसलाई, त्यहाँ हात्तीलाई। हिजो साथीहरू सुनिरहेको थिए, रामकली कि खगेन्द्र के नाम रहेछ त्यसको,
हजुर, खगेन्द्र प्रसाद र के कली भन्ने
अनि नेपाल जाने खगेन्द्र भन्दा अँ भन्दैछ बिचरा हात्ती। केही फरक परेको छैन नि त। अब चरा कराउन थालेका छन् त्यो कतारमा, हरियाली देखिन्छ त्यहाँ। अब हाम्रो यहाँ काठमाडौँ हेरौँ त, हरियाली भनेको त काहीँ नै देखिएन। पानी वो बागमतीमा ढल बग्छ, शिवरात्रि अति कति फोहोर पारे होला। हिन्दूहरूको सबैभन्दा पवित्र स्थल हो त्यो बागमती, जहाँ ढल बग्छ, इच्छुमती, टुकुचा, खरे खोलो। यस्तो पनि कुनै गणतन्त्र हुन्छ भने?
बागमती सरसफाइ भनेर 30औं वर्षदेखि अरबौँ अब 74 अझ बढी होला डाक्टर साहब।
74 अरब गइसक्यो त्यहाँ त अहिले त। अँ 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 अँ
मैले योभन्दा अघिल्लो वर्ष नै एउटा तथ्याङ्कमा आर्टिकल लेखेको थिएँ। अब अहिले त त्यो बढेर कति पुग्यो, 74 अर्बभन्दा माथि हो त्यो अहिले। तर बागमती जस्ताको तस्तै छ।
त्यसो भएको अब बाफ्रे, अब कत्रो ठुलो अब भनौँ। त्यसमा मैले कतिचोटि बोली पनि सकेँ। अब यो बागमतीलाई त्यो हामीबाट भएको अन्याय हो नि त। बागमती हाम्रो मात्रै होइन नि, त्यहाँ त चराचर पशु पक्षी गङ्गटा बिच्छी साँडे गाई साराले खाने होइन त्यो, त्यही खान्छन् नि। अनि मैले भन्ने पनि गरेँ सबै नेपालीहरूको जुन यो गालामा लाली हुँदैन किन भन्दा मैले त्यही दृष्टान्त दिने गरेको छु। गौमाताले त्यहाँको पानी खान्छ, त्यसको दुध हामी खान्छौँ। त्यस कारणले दुधमा के पुष्टि भएको छ भने नेपालमा कोलिफर्म पाइएको छ दुधमा टेस्ट गर्दा। कोलिफर्म भनेको चाहिँ टोयलेटमा पाइने कीटाणु हो। भनेपछि हामीले कति बाटो बिराइसकेका छौँ त, किनभने हामीले यति गल्ती गरेका छौँ। हाम्रो अहिले लगानीको केन्द्र भनेको शिक्षा र स्वास्थ्य छ। राजेन्द्र पाण्डेको कुरा त्यहीँ आउँछ नि त।
उनी शिक्षा व्यापारी हुन्।
यस उनी यसमा अग्रणी उनको स्थान छ उनको। अब उनी क्रान्ति गर्छु भनेर हेर्छन्, क्रान्ति पनि कस्तो गर्छन् अरे, माकुनेको आइरहेछ नि, क्रान्ति धीरे धीरे आउँछ, होइन जबरजस्ती आउँछ भन्छ बुढो, अझै पनि आउँछ क्रान्ति यो देशमा, त्यो भ्रान्ति होइन त्यो। त्यस्तो गरेर मान्छेलाई मिसलिड गरेर उनीहरूले जुन राजनीति गरे त्यसको प्रतिक्रिया चाहिँ झापामा व्यक्त भएको, रौतहटमा पनि व्यक्त हुन्छ होला, सर्वत्र व्यक्त हुन्छ होला। त्यो हो नि त प्रतिक्रिया, कारण त्यो हो नि त। हामी परिणाममा झगडा गरिरहेछौँ, हामीले त कारणमा हेर्नु पर्यो नि, के कारणले आजको दिन आयो, विचार गर्नुपर्ने पक्ष त त्यो हो नि त। तर त्यतातिर छैनन् कोही पनि।
अब यसलाई भाँड्छौँ भन्नेहरूको चाहिँ तागत कस्तो देख्नुहुन्छ डाक्टर साहब?
अब भाँड्छु भन्नेले आजसम्म एउटै विगतमा मात्रै भाँडेको देखियो, राजा ज्ञानेन्द्रको स्थानीय निर्वाचन, त्यो एउटा चाहिँ भाँडेको देखियो। त्योभन्दा अरू त जस्तो जनमत पनि भाँड्छु भनेको थिए, भाँडिएन। मसालले चाहिँ 48 सालमा 47 सालमा आम निर्वाचन भाँड्छु बहिष्कार गर्छु भनेको थियो, भाँडिएन। विप्लवले पनि मेरो विचारमा अस्ति भाँड्छु नै भने होला, आफै आइपुग्यो झोला बोकेर, के भाँड्ने भने नि। त्यो एउटा नीतिगत मुद्दा हो, त्यसमा मलाई केही भन्नु छैन। तर्कहरू आफ्नै हुन्छन् होइन। त्यति बेर मालेका आफ्नै तर्क थिए, पछि मोहन विक्रमका आफ्नै तर्क भए, पछि विप्लवका आफ्नै तर्क थिए, बिचमा त्यो झिल्के माओवादीले पनि आफ्नै तर्कहरू राख्यो। अहिले दुर्गा प्रसाई भयो नि आफ्नै तर्कहरू छन्। उनी के भन्छन् भने यो निर्वाचनले समाधान दिँदैन, यो चाहिँ विदेशीहरूको यो एउटा प्रपञ्च मात्रै हो, यसबाट समाधान आउँदैन, त्यस कारणले चुनाव होइन, हिन्दू राज्य चाहियो, राजतन्त्र चाहियो भन्छन् उनी। किनभने अन्यथा देशले थामी खाँदैन, यो देश रहँदैन, देश नरहने निर्वाचनमा कसरी हामी सहभागी हुन सक्छौँ भन्छन् दुर्गा। अब यो उनको बुझाइ हो, उनको विश्वास हो। हामीले त खालि यसलाई एउटा रेफरेन्समा मात्रै ल्याइदिने हो। यिनीहरू चाहिँ के भन्छन् भने आफूलाई भन्दा भिन्न विचारलाई चाहिँ दुत्कारेकै हुनुपर्छ, या गुणगानै गाउनु पर्यो या राक्षसीकरण दानवीकरण भन्छन्। हामी चाहिँ त्यो काम गर्न सक्दैनौँ। तिम्रो बालेन शाहलाई पनि हामी त्यो भन्न सक्दैनौँ, रवि लामिछानेलाई पनि त्यो भन्न सक्दैनौँ, किनभने हामीले केपी ओलीहरूलाई पनि त्यो भन्न सकेनौँ। बरु हिजो पनि मैले भने, जुन बेला प्रचण्डलाई आतङ्ककारी भन्थे यी शेरबहादुरहरू, त्यति बेला हामीहरू यिनीहरू आतङ्ककारी होइन, यिनीहरूको शैली मात्रै आतङ्ककारी हो, तर यिनीहरूको लक्ष्य त राजनीतिक हो भन्नेमा हामी थियौँ। पछिबाट उनीहरूले त्यही शेरबहादुरसँग घाँटी जोडेर हामीलाई नै प्रहार गर्न थाले। अहिले पनि कुरा त्यही हुन्छ। रवि लामिछानेकै हकमा पनि प्रतिशोध किन साध्छौ तिमीहरू? ऊमाथि तिमीहरूले लगाएको बिगो अनुसार 28 करोडको सहकारी ठग छ, तर 87 अरब त तिमीहरूका मान्छेले ठगेका छन्, त्यो विषय नै आउँदैन भन्दै बालेन शाहलाई पनि किन लखेटेका छौ तिमीहरूले यसरी? साधारण मेयरसँग झगडा गरेर हिँड्ने हो पनि हामीले नभने। उनले गरेका कामको फेरिस्त त अहिले नै पनि हामीले दियौँ, तर भगवान् हुन्, यीभन्दा महान मान्छे नै हुँदैन त कसरी भन्न सक्छ? किनभने उनको गन्तव्य के हो थाहा छैन,
भनेको प्रतिबद्धता पनि पुरा गरेका छैन।
गरेका छैनन्।
फोहोर व्यवस्थापनको दिगो समाधान निकाल्छु भन्थे, उनी छोडेर हिँडिदिए।
हो, यो कुरा चाहिँ ठाउँ ठाउँबाट जसरी पनि भनिदिनु भनेको थिएँ। यी भगोडा हुन्, 5 वर्षका लागि यिनीहरू आएका हुन्, गलत ठाउँमा गएर यिनीहरू चाहिँ प्रतिस्पर्धा गर्दैछन्, त्यसकारण यो प्रवृत्तिको बारेमा चाहिँ बोलिदिनु पर्यो डाक्टर साहब भनेर मलाई ठाउँ ठाउँबाट आइ पनि राखेको हुन्छ। यी आलोचनाहरू त छन्। त्यसकारण हामी गुण र दोषको आधारमा आफूलाई रिजर्भ राख्न चाहन्छौँ। हामी पक्ष विपक्षमा हामी स्वयंलाई उभ्याउन चाहँदैनौँ। हाम्रो त कुरा यति मात्रै हो नि, तर हामीले बुझाउन सकेनछौँ। भक्तहरू बुरुक बुरुक उफ्रिन्छन्, बालेनको विरोध गर्ने, रविको विरोध गर्ने। ए बाबा, कसैको विरोध गर्नको त उसको भान्सा खाएको हुनु पर्यो, कसैको समर्थन गर्न त उसको कार्यकर्ता हुनु पर्यो नि त। स्वतन्त्र मान्छेले त समीक्षा मात्रै गर्ने होला नि त। प्रो एन्ड कन्स, पोजिटिभ नेगेटिभलाई चाहिँ देखाइदिने, निर्णय गर्ने त सरकार पक्षमा हो नि त, हामी होइन नि त। यस्तै गर भन्ने हाम्रो हैसियत बन्दैन नि त। हामी यो फोरममा बसेर अनि हामी त्यो कुरा गर्न लाग्यौँ भनेदेखि अनि यसलाई कसले हेर्छ त भोलि, यसलाई कसले ओन गर्ने त भोलि? त्यो काम त हामी गर्न सक्दैनौँ। तर यिनीहरू त्यसरी बुझ्दा रहेछन्। त्यसरी नबुझ साथी हो, तिमीहरू गुणगान गाऊ न, तिमीहरूलाई त्यो छुट छ, तिमीहरूलाई त्यो अधिकार छ। हामी चाहिँ समीक्षा मात्रै गर्छौँ, तर उनीहरूलाई चाहिँ हामीले बुझाउन सकेनौँ। अहिले पनि झम्टिन आइरहेछन्, झगडा गर्न आइरहेछन्। यो उनीहरूको नादानी हो, यो उनीहरूको अपरिपक्वता हो भन्ने चाहिँ मेरो बुझाइ लाग्छ।
डाक्टर साहब, जे परिवेश छ यसमा के अपिल गर्न चाहनुहुन्छ नागरिकहरू, सर्वसाधारण जनतालाई?
अब नागरिकलाई त विवेक प्रयोग गर्ने बेला आयो, किनभने यो एप्स्टिन फाइलले जुन देखायो, अहिले टिओबीले जे देखाइराखेको छ, अब रिम्पोचे नै यहाँ आउँदा सरकार जसरी नाङ्गो रूपमा देखा पर्यो, टुनीखेलमा अमेरिकी यो परेडलाई पनि त्यो एउटा नाचगानको विषय हो, उत्सवको विषय हो भन्दा भन्दै पनि एमसिसीसँग लगेर मान्छेले जोडे। अब उहाँ अमेरिकी सरकारले बङ्गलादेशको सरकार र भविष्यमा आउने नेपालको सरकारसँग सहकार्य गर्न हामीहरू अहिले नै तत्पर छौँ भन्ने कुरा उनीहरूले भनेर एउटा सन्देश दिइ पनि सके। यसले हामीलाई अलिकति सतर्क हुन नै प्रेरित गरेको हुन्छ, इङ्गित गरेको हुन्छ। त्यो नै गरौँ मात्रै म भन्न चाहन्छु, किनभने भोलि गयो भने त गइगयो नि त। पुर्खाले यत्रो मेहनत गरेर जोडेको देश हामीले थामी खान सकेनौँ भने मरेको जिन्दगी भएन। अहिले सबै ग्रामीण क्षेत्र हेर्दाखेरि उजाड छ, सबै गाउँबाट मान्छे चाहिँ सहरतिर विस्थापित हुँदैछन्, सहरबाट राजधानी आए, राजधानीबाट कतारतिर लागे। यहाँको भन्दा ठुलो जनसङ्ख्या बाहिर छ। जनसङ्ख्या वृद्धि दर 2.5 हुन्थ्यो 75को जनगणनासम्म, अहिले चाहिँ हाम्रो जनसङ्ख्या वृद्धि दर 0.92 मात्रै भन्ने छ, नेगेटिभ छ हाम्रो, जबकि सरप्लस थियो हिजो, त्यो पपुलेसन डेबिटेन्टमा थियौँ हामी हिजो, अब अहिले हामी नेगेटिभमा गइरहेका छौँ। त्यस कारणले कुनै पनि दृष्टिकोणले हामी ठिक ठाउँमा छैनौँ। व्यापार घाटा त्यसरी नै छ, वैदेशिक ऋण त्यसरी नै छ। अब यो 7 महिनामा पुँजीगत खर्च पनि 15% मात्रै भयो भन्ने छ। त्यसरी खर्च गर्न नसक्नेमा काठमाडौँ महानगरपालिका नै परेको छ, त्यो सबभन्दा महान भनेर हामी नै हिँडिरहेछौँ। यो हाम्रो ठिक कायदा होइन। विवेकलाई यसरी गुमाउनु हुँदैन र विवेकलाई प्रयोग गरेर देश र देशवासीको भलाइ र हितमा के गर्दाखेरि हाम्रो योगदान पुग्न सक्छ, हामीले मैले लेख्दा विचार गर्नुपर्ने ठाउँ चाहिँ त्यो हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।